Hi everyone, welcome to my YouTube channel. म अञ्जना राई। मेरो च्यानलमा तपाईँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। जो जो नयाँ हुनुहुन्छ, भर्खरै हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। अनि पहिला मेरो युट्युब च्यानललाई फर्स्ट तपाईँहरूले सब्सक्राइब गरी मेरो पुरा भिडियो हेरिदिनु होला। सबैभन्दा पहिला त यो मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि आज फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म तपाईँहरूसँग चाहिँ जुन तपाईँहरूकै कमेन्टको रिक्वेस्ट अनि तपाईँहरूकै म्यासेजको रिक्वेस्टको कारण म फेरि पनि भिडियो बनाउन बाध्य भएको छु। अनि अस्ति मैले जुन मेरो आर्जन बाबुको चाहिँ 1,75,000 क्यासको चाहिँ मैले बुट्टी चाहिँ मैले भिडियो बनाएको थिएँ। त्यसमा धेरैजनाले मलाई सोध्नु भएको थियो, त्यो धामी चाहिँ को होला, त्यति महँगो धामी, त्यति किम्ती धामी चाहिँ को होला, नाम मेन्सन गर्नु पऱ्यो भन्नुभएको थियो। अनि धेरैजनाले मलाई सोध्नु पनि भएको थियो, यो धामी चाहिँ को होला यति महँगो भनेर। अनि मैले उहाँ कसैलाई पनि मैले बताएको थिइनँ, तर म आज तपाईँहरूलाई सबैजनालाई म बताउँछु, किनकि तपाईँहरू पनि नफसिनुहोस् म जस्तो। अनि म जस्तै तपाईँहरू पनि कतिपय दुःखमा पर्नु भएको होला होइन, तर त्यसरी नफसिनुहोस् भन्नको लागि म तपाईँहरूलाई पनि यो भिडियोको चाहिँ, यो मेरो भिडियोले चाहिँ धेरै तपाईँहरूलाई पनि सपोर्ट गरोस् अनि तपाईँहरूलाई पनि काम लागोस् अनि भनेर चाहिँ म यो भिडियो लिएर आएको छु। सो मेरो पुरा भिडियो चाहिँ तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहोला। म पहिला तपाईँहरूलाई भन्छु, त्यो धामी चाहिँ को हो अनि कहाँको थियो यति महँगो भन्दाखेरि चाहिँ त्यो धामीको नाम चाहिँ दिलकुमार तामाङ झाँक्री हो। उसको नाम चाहिँ दिलकुमार तामाङ झाँक्री भन्दो रहेछ, जो चाहिँ जोरपाटीमा बस्छ। अनि जोरपाटीमा बस्थ्यो त्यति बेला चाहिँ, अहिले चाहिँ कहाँ बस्छ थाहा छैन होइन। उसले चाहिँ यहाँ माथि मैले फोटो पनि राखिदिएको छु, यो जुन चाहिँ यो बाबुलाई मैले उपचारमा लगेको फोटो। अनि त्यहाँनिर मैले सानो यो बाबु पक्रेर म बसिरहेको छु यो भिडियोमा, यो फोटोमा। अनि त्यो त्यति बेला मेरो बाबु 10 महिनाको थियो। यो सानो बाबु बोकेर बसिरहेको छु म। अनि त्यस पछाडि अरू अरू पनि छन् यता मान्छे। अनि त्यो यता बिचको अलिकति माथिल्लो छेउको चाहिँ त्यो धामी हो, त्यो चाहिँ दिलकुमार तामाङ झाँक्री भन्दो रहेछ उसलाई चाहिँ। अनि धामी चाहिँ त्यो हो। अनि यो कहाँको भन्दाखेरि चाहिँ जोरपाटी हो। उसले पहिला जोरपाटीमा थियो, जोरपाटी ओह्रालो, अहिले चाहिँ कहाँ छ थाहा छैन मलाई होइन। अनि मलाई चाहिँ उसले नै हो त्यति महँगोमा बेचेको। अनि उसले नै हो मलाई चाहिँ त्यसरी उसले म ठिक पार्छु भनेर मलाई ढाँटेको पनि हो, झुकाएको पनि हो। अनि मेरो पैसा पनि उसले नै हो मलाई त्यति धेरै पैसा लिएर तिम्रो बाबुलाई उपचार गरिदिन्छु, निको पारिदिन्छु भन्ने धामी चाहिँ यही हो। तपाईँहरूले पनि पहिला त निकै भाइरल थियो, आज देख्दिनँ होइन। पहिला त अब उसको त जे जेमा आउँथ्यो, भाइरलै थियो, पहिला निकै भाइरल थियो, सबै कामहरू गर्छु सक्छु भन्ने खालको मान्छे थियो। अहिले चाहिँ के कस्तो मलाई त थाहा छैन। अब त मैले त अब के भन्छ उसलाई, उसको त्यो धामीको पहिला चाहिँ नम्बर पनि थियो। अनि मैले फोन पनि गरेको हो। जब उसले भनेको टाइमसम्म काम नभएपछि मैले फोन गरेँ नि त। फोन गर्दाखेरि चाहिँ अब उसले एकचोटि चाहिँ उठायो। अनि अब एक महिना जति पर्खिनु भन्यो। अनि मैले फेरि उसको त्यस पछाडि मैले पछाडि एक महिना पछाडि मैले फोन गर्दाखेरि चाहिँ फोन पनि केही रिसिभ नगर्ने होइन। अनि त्यो ठाउँ पनि चेन्ज भइसकेको रहेछ, सायद अन्तै सारेको होला। अनि त्यो मान्छे, त्यो धामी चाहिँ निकै ठुलै धामी हो भन्थ्यो सबैजनाले, अनि भाइरल पनि भएको थियो। त्यही भएर एकैचोटि मान्छे भाइरल भयो भन्दैमा हामी एकैचोटि विश्वास पनि गरिन्छ होइन, होला नि त भन्ने हुन्छ नि त। अब जसलाई पनि यति धेरै उपचार गरिसकेको रहेछ यो मान्छेले चाहिँ, यो मान्छेले त ठिक पार्छ होला भन्ने पनि हुँदो रहेछ। अब आफूलाई समस्या आएपछि त्यही हो नि, जसलाई पनि विश्वास गरिहालिन्छ क्या छिटो। अनि यही मान्छे हो मैले जुन चाहिँ अब पिक्चरमा देख्न सक्नुहुन्छ, उही हो है दिलकुमार तामाङ झाँक्री चाहिँ उसले नै हो हामीलाई चाहिँ, मलाई चाहिँ त्यति महँगोमा बेचेको बुटी चाहिँ। अनि म के भन्न चाहन्छु भने होइन, अब जसरी म चाहिँ अब त्यसरी म धेरैमा ठक्कर खाएको मान्छे हो र धेरैचोटि फँसेको मान्छे हो। जहाँ कि मेरो सानो बाबु बिमारी भएदेखि चाहिँ सबैजनाले ठग्ने क्या, पैसामा कति ठग्ने, ठग्ने पैसामा त कति ठग्ने, त्यसरी म ठगिएको मान्छे हो। अनि जहाँ कि अब म जस्तो तपाईँहरू चाहिँ नठगिनुहोस् र तपाईँहरू चाहिँ अगाडि पनि सचेत रहनु होला। अनि मेरो लाइफको यो कहानी, यो भिडियोहरू देखेर पनि तपाईँहरू त पक्कै पनि तयारीको साथ अघि बढ्नुहुन्छ। र म चाहिँ अब त्यति बेला त्यो टाइममा होइन, त्यो समयमा म एकदम धेरै डिप्रेसनमै गइसकेको थिएँ। डिप्रेसन त्यस्तै कहाँबाट हुन्छ, कसरी हुन्छ, मात्र मेरो बाबुले निको पार्नु थियो। अब त्यो सबै कुराहरू सक्सेस भएन, नभएपछि अब त्यो बुट्टी त मैले, त्यो बुट्टी पनि मैले त बिर्सेको क्या बुट्टी चाहिँ। अहिले यो भिडियोहरू बनाउनुको कारण सबै भने यो बुट्टीले गर्दा हो बनाएको चाहिँ मैले बिर्सिसकेको थिएँ। जब मैले बुट्टी भेटेँ तब मैले फुटाएँ। अनि फुटाउनुको कारण पनि त्यो धामीले त्यही भनेको कारण यहाँ सुनले बनाएको हो, त्यही भएर यति धेरै महँगो पर्छ भनेको थियो। अनि त्यही भएर मेरो बाबु भइदिए त म त्यो बुट्टी पनि फुटाउने थिइनँ, कति मजाले राख्थेँ होला, जति पैसा राखे पनि मेरो बाबु निको नभए पनि होइन। तर जब मेरो बाबु नै छैन अनि मैले त्यो एनेदर त्यो बुट्टीहरू त्यो त्यति महँगोको राखेर के गर्नु, उसको याद भन्ने त मेरो मनमै छ नि होइन, मेरो मनमै छ। उसलाई मिस गर्नु कति गरिन्छ अनि कसलाई कति माया गर्छु भन्ने चाहिँ मेरो मनमै छ। अनि जे जस्तो भए पनि भइसक्यो, अबको दिनहरू चाहिँ भगवान्लाई म यो बिन्ती गर्छु होइन। मेरो सानो बाबु छ अहिले चाहिँ, कति अब भोलि, कति यही मङ्सिर 11 गते चाहिँ ठ्याक्कै 2 महिना पुग्छ। मेरो बाबुलाई चाहिँ एकदम धेरै साथ दिनु होला भन्न चाहन्छु। म हर दिन म प्रे गर्छु मेरो सानो बाबुको लागि। गड गिफ्ट हो मेरो कान्छा छोरा। अनि त्यस्तै हो, त्यही हो, त्यही धामी हो। तपाईँहरू पनि उहाँदेखि सचेत रहनु होला, टाढै रहनु होला भन्न चाहन्छु है। अनि जसले मलाई हेर्दै हुनुहुन्छ thank you so much. जसले मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, तपाईँहरूलाई पनि मनबाट thank you भन्न चाहन्छु। अनि फेरि पनि म नेक्स्ट भिडियोहरू तपाईँहरूलाई सेयर गर्छु, तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला भन्दै यो मेरो तपाईँहरूकै रिक्वेस्टको कारण बनाएको भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। Thank you so much मेरो छोटो भिडियोलाई हेरिदिनु भयो। Bye bye. मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है।